सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो भिडियोमा। धेरै समयपछि होला नि, एक हप्तै हुन आँट्यो होला कि कति भयो, त्यस्तै 4-5 दिन कति भयो होला। भिडियो चाहिँ खासै हाल्नै पाएको छैन। अनि आज चाहिँ मैले कस्तो भ्लग ल्याएको छु भने आज हामीहरू बाहिर जान आँटेको। केरासरमा चाहिँ भन्न नमिल्ने तारा बहिनीहरू ज्वाइँ भान्जा सबैजना। आज चाहिँ साउनको 2 गते कि 1 गते हो।
2 गते। हिजो जानु भ्याइएन सबै, अब अफिस आज शनिबार त। साउने सङ्क्रान्ति चाहिँ हामी आज मनाउँदैछौँ।
अनि तारा बहिनीहरूले जाऊँ भन्नुभयो। अनि त्यसपछि हामी चाहिँ जानु आँटेको छौँ। अनि भाइ पनि आउनु हुँदैछ अब है, सामान लिएर। अनि के म एउटा कमेन्ट के भन्छु यो केरा सरकोमा चाहिँ सबैजनाले राम्रो कमेन्ट आइरहेको थियो काटेको।
सबैले राम्रो लाग्यो, समितालाई मात्रै नराम्रो लागेर। समिताले चाहिँ छ्या नराम्रो देख्यो भन्दै थियो।
झन् ढले।
लास्टमा राम्रो आयो नि।
अनि त्यसपछि दर्शकबिनहरू तारा बहिनीले चाहिँ तरकारी बनाउनु हुँदैछ, म देखाउँछु ल। हिजो ज्वाइँले ल्याउनु भएको छ चिकन, सबनाको यो चिकन पाकिरहेछ। अनि त्यही हो, हामी चाहिँ अब बाहिरतिर जान्छौँ, अलिक जङ्गलतिर, जङ्गलतिर भन्दा रिसोर्टतिर भनौँ न नि, के पो रिसोर्टतिर। हेर्दै गर्नु होला के कस्तो हुन्छ भिडियोहरू पनि। अब हामी चाहिँ चाँडै गाउँ फर्किन्छौँ, थोरै थोरै सामानहरू किन्नुपर्ने छ घरको लागि पनि। अनि त्यही भएर हेर्दै गर्नुहोला। म चाहिँ एकछिन यहाँ चलाइदिनु पऱ्यो, तारा बहिनीले पकाउनु चाहिँ पकाउनु हुँदैछ। तर कत्रो ठुल्ठुलो पिस हौ, आम्मामामामामा। हिजो पनि बेलुका खायौँ हामीहरू, हामीले यो मासु के अरे यो कुखुरा चाहिँ ठुलो रहेछ क्या, लोकल कुखुरा। तारा बहिनी आइपुग्नु भयो ठ्याक्कै।
भिडियो खिच्नु भएको?
अब भरे जानको लागि अहिले स्टार्ट गर्ने क्या भिडियोमा, त्यहाँबाट तारा बहिनीले चाहिँ डह्रो यहाँनिर। तर कत्रो ठुल्ठुलो हो त है, पिस नै ठुल्ठुलो रहेछ।
त्यसै ठुल्ठुलो छ।
म चाहिँ भूत जस्तै छु, आया कस्तो सुते।
भोक लागेर।
माम खाँदैछु दर्शकवृन्दहरू, म एक्लै हो, तारा बहिनीहरू पसलमा छ। आम्मामा कति धेरै हो मासु
के 2 पिस त छ नि,
भात। हिजो मैले बेलुका भात निको हुँदैन,
नुन दिनु
हिजो भात खाएन नि,
त नुनै छैन त अनि।
माथि त नुन भयो भयो। लौ तेरिका कस्तो खाना लौ गएको।
ल हामी पनि माम खान्छौँ अब। ताराले पस्काउँदैछ यहाँ। इस मम्मी आइपुग्यो
मम्मी उता लाइनमै हुनुहुन्छ अरे चेकअपमा।
कहाँनिर? यहाँ सिन्चाइटी चोक भने होइन?
कनिवाल।
ए कनिवालमा पो, त्यो पर त्यो खाली ग्राउन्डभित्र के?
त्यही ज्यास्मिनको स्कुल।
हँ ए स्कुलभित्र पो आँखा शिविर हुँदैछ अरे।
ज्यास्मिनको स्कुल।
अनि त्यहाँ निनी चाहिँ जचाउन आउनुभएको छ अरे क्या आँखा। त्यो मेरो नि मामा आयो। झोल यहाँ, यो चाहिँ लोकल कुखुराको झोल हो होइन। यो चाहिँ ज्वाइँले ल्याउनु भएको थिएछ साउने सङ्क्रान्तिको उपलक्ष्यमा। कहाँबाट? त्यो पर माइलाकोबाट लिएको हो, तामाङकोबाटै?
हो नर्मल।
ए हामीले चाहिँ लोकल कुखुरा ल्याउने एक ठाउँ छ क्या त्यहाँ, मैले भिडियो पनि बनाएको छु नि त पहिला पहिला। मिठो लाग्यो त्यो फुल्दै गरेको बहुत मिठो हुन्छ नि त, फुल्न आँटेको टक्क टेस्टी हुन्छ क्या। मेरो कपाल कस्तो देखिरहेको छ दर्शकहरू? यो काटेको भ्लग हेर्नु भएको छैन भने केदारलाई युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। भ्युज गएको छैन, जति जति सब्सक्राइबर छ त्यो भ्युज गएको छैन नि त, त्यही भएर धेरैले हेर्नु भएको छैन। हेर्नु नभएकोले हेर्नु गएर हेर्न सक्नुहुन्छ है। ताराले पनि खाँदैछ।
मासु
के भयो के भयो?
हजुर, ग्यास्ट्रिक घाँटीमा।
ए म चाहिँ के घाँटीमा अड्केछ कि भनेर।
मेरो चाहिँ घाँटीमा ग्यास्ट्रिक भइरहेछ। साह्रो कुरा चाहिँ के खान्छ भनेर मैले मासु बाहेक केही खाँदैन भनेको हाँस्दैछ एउटा।
ए ल ताराहरू चाहिँ ट्याक्सीमा जाने रे। सो ट्याक्सी आइसकेको छ, हामी चाहिँ रेडी भइसक्यौँ ट्याक्क लाएर।
सी you in there भन्नु पर्यो होइन?
ए ठुलो गाँको नुम गरेछ नि त, खमाले थपा गएको छ त नि।
हाम्रो साथी निनी पनि आउनुभएको छ यहाँ। अघि आँखा शिविरमा आँखा देखाउँदै घरकोमा ठ्याक्क झर्नुहुन्छ उहाँ चाहिँ।
ल जाऊ है।
ल हामी बाइकमा आउँछौँ ठ्याक्क लाएर। ल इनड्राइभमा हाम्रो बहिनीहरू चाहिँ ज्वाइँहरू चाहिँ जानुहुन्छ, हामी चाहिँ बाइकमा जान्छौँ। हामी चाहिँ च्याट्टा भएर सारा गयो। शनिबार मनाउनु अब हाम्रो पालो, हामी रेडी भएको छैनौँ। के रे? ल ल ल ल ल,
यो त गाउँमा त ओर्नु हानेको के।
किन अहिले लाउँदा चाहिँ के भयो त नि? यसलाई राम्रो देखिरहेको छैन नि दर्शकबिनहरू, हेर्नु है, यो लाउँदिनँ भन्छ भने रमिताले।
दर्शकबिन हामी चाहिँ तल झरिसक्यौँ, तर भनेको गइसक्नु भयो। केटा सब पर ब्याग ल्याउनु जानु हुँदैछ। यही फेरि ड्रेस लगाएँ मैले, अप्ठ्यारो लागेको त्यही भएर आइपुगिसकेको त।
क्यामेरा ठाउँ छ है त म अब क्यामेरा हो यहाँ रेडी भयौँ। यहाँ म्याप पो गरेर राख्नुपर्छ, ताराहरूलाई त ठाउँ थाहा छ, सरासर गयो। अब हामी त म्याप हेर्दै जाने हो नि त। सो यहाँ म्याप पनि रेडी गरिरहेको छौँ। यहाँदेखि लगभग कति किलोमिटर छ भने नि 16 किलोमिटर रहेछ, 44-45 मिनट लाग्छ अरे यहाँबाट। सो यो अब चक्रपथबाट होला नि होइन, चक्रपथबाट माथि छिर्ने होला। ठ्याक्क म कल गर्छु तारालाई अनि सोधेर जान्छु।
तर भने त पुगिसक्नु होला।
पुगेको छैन पुग्नु त, ए पुग्छ यति छिटो। ल लाग्यो हामी चाहिँ दर्शकबिनहरू। अब फेरि अब म चाहिँ पर एक ठाउँमा पुगेपछि मात्रै म्याप अन गर्नु पऱ्यो होइन। अहिले त अब थाहा छ नि त यतिसम्म पुरा नीलकण्ठ भनेपछि अब ठ्याक्कै महाराजगञ्ज चक्रपथबाट जाने हो कि कताबाट जाने हो। आज चाहिँ हामी शनिबार मनाउन जाँदै गरेको खास गरी चाहिँ, प्लस साउने सङ्क्रान्ति पनि हिजो साउने सङ्क्रान्ति थियो, आज केही त्यस्तो स्पेसल केही पनि भएन नि त। अब हिजो फेरि अब सबै छुट्टी पनि थिएन, भान्जार पनि स्कुल, ज्वाइँ अफिस, अनि आज चाहिँ हिजोको साथ आज मनाऊ भन्ने सल्लाह थियो नि त हिजै, अनि त्यही भएर हामी चाहिँ आज जाँदै गरेको हो। आज शनिबार पनि गाडी चाहिँ प्याकै रहेछ दर्शकबिनहरू। आज कोटेश्वर चोकमा हामी अब तिनकुने पुग्न आँट्यौँ होइन, तर गाडीको चाप चाहिँ अरू बेला जति नै छ हौ झन्डै। नभए त शनिबार र आइतबार चाहिँ त अनि थोरै हुनुपर्ने हो छुट्टीको दिन चाहिँ, तर छैन क्या त्यस्तो, चाप बढी नै छ। हुन त काठमाडौँ ठाउँमा गाडी के थोरै भएको, यहाँबाट त छिरौँला भनेको त। ट्राइपोड, लाइटको ट्राइपोड कसरी बोकिरहेछ त्यहाँ हेर न, झुन्डाएर बोकिरहेछ बिचरा। ए खोइ त लाइट, ए
लाइटै छैन त।
कस्तो अलिकति अर्केर नि यो, दिमाग खराब भइगयो नि यार। खोइ लाइटै कहाँ छ यताको लाइट माकुरी खोइ, त्यो त यताको भइहाल्यो नि, यताको हो क्या त्यो, यो यताको भइहाल्यो।
हामीहरू चाहिँ दर्शकहरू तिन कुनामा आइपुग्यौँ।
यो नोइज क्यान्सलेसन गर्नुपर्ने थियो अरू सेटिङमा क्या।
मजाले सिन देखाउँ भनेको के हो, यताको अगाडिको तपाईँले देखाउनुहुन्छ ल। के गर्छ नि 12 घन्टा, 12 घन्टै के गर्छ गर्छ।
हामी एयरपोर्ट आइपुग्यौँ दर्शकहरू, एयरपोर्ट गेट। हामी चाहिँ महाराजगञ्ज चक्रपथ पुग्न आँट्यौँ दर्शकबिनहरू होइन। अब हामी त्यहाँबाट राइट लाग्छौँ। अहिले चाहिँ खुल्ला छ, रोड। आज पुरै चेक जाँच गरिरहेछ त हौ ट्राफिकहरूले त पुरै। हेर्नु त यहाँ परतिर पनि रोकेको रोकेको थियो, सामान बोक्ने गाडी मालवाहक गाडीलाई चाहिँ चेक गरेको गरेछ आज। ए अलिअलि खाली रहेछ या। ए तेरिका। यहाँबाट चाहिँ दाहिने हो, तर
देब्रे साइड कि दाहिने पो?
दाहिने यहाँबाट यस्तो, यहाँबाट अब लोकेसन हान्नुपर्छ यहाँ, लोकेसन हान्नु है दर्शकबिनहरू। अब चाहिँ यहाँबाट ताराहरू त पुगिसक्यो होला अघि नै, खुल्ला खुल्ला थियो रोड, आज गाडी त अगाडि आउने थियो। यहाँ त पानी पसेको थिएछ नि त। अनि म यहाँ चाहिँ अब चाहिँ म्याप हेर्दै जानुपर्ने हुन्छ कि दर्शकबिनहरू, त्यही भएर मोबाइललाई चेप्दैछु ल। यहाँबाट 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 आमा टन्नै पो रहेछ त। हामी कहाँनिर छौँ? यहाँ छौँ।
पनि भ्लगर पनि।
दुइटै मिक्स भयो अब यहाँ। हामी फेरि अब त्यहाँ दाहिनेपट्टि लाग्दैछौँ है। गाडी हेर है, गाडी आशा छैन है, यता रहेछ कि बाटो। म्याप हेर्दा हेर्दै हेर्दै अर्को बाटो पो जानुपर्ने रहेछ दर्शकबिनहरू। बाटो त कता हो कता, उताबाटको बाटो ठिक थिएछ नि, उता अर्को बाटो थिएछ, उतैबाट म्याप हेरेर आउनुपर्ने थिएछ। ज्वाइँहरूले पुगिसकेर नि कतिखेर आइपुग्छ भन्ने सोचिरह होला ताराहरूले। ए पुग्नु चाहिँ पुग्न आँट्यो है अब चाहिँ। कसो ठ्याक्की ठ्याक गरेको यार,
तातै छ त।
घुमेको यो नि, यो त होइन रहेछ नि। कहाँबाट फेला फेरि फर्किनु पर्ने भयो। माथिल्लोमा अघि त्यो म्याप जुम भइहाल्यो कि।
हो र?
अँ अलि माथितिरबाट नजिक छ बरु। यहाँ उँभो जस्तो लाग्यो, यहाँबाट जस्तो लाग्यो मलाई।
यहाँ हो।
हो यहाँदेखि उँभो जस्तो लाग्यो। यहाँबाट कता हो? उँभो पो रहेछ त नि, लास्टै गाह्रो छ त नि ठाउँ। यहाँबाट रहेछ,
निक्लिन्छ त्यो।
यहाँबाट पो हो।
बाटै छैन त्यहाँ।
बाटो खतम छ त नि यार।
त्यता त भयो होइन त।
यता त यतै हो, तर ऊ रहेछ हौ रिसोर्ट यतै हो। यो मात्रै हो बाटो, अरू छैन? ए
कसरी गयो न
पानी परेर चिप्लो रहेछ बाटो। निस्किन्छ निस्किनु त। हाम्रो गाउँतिरको बाटो हिँडेको याद आइहाल्यो नि यार दर्शकबिनहरू, यसले गर्दा त।
माथि पनि
हाँ
झर्नु झरौँ भन्छु, हेर्दै बाटो कस्तो छ,
ल तिमी चाहिँ झर त। यो हो यो रिसोर्ट त यार, खिच न माथिबाट मोबाइलले।
के खालको बाटो छ, अप्ठ्यारो पो रहेछ। पिचै पिच भनेको त।
देब्रे कि दाहिने फेरि?
कता हो यहाँ जान्छ अब?
कता हो कता बाटो फेरि?
यता रहेछ नि। कता हो? यताबाट हो?
भान्सार पर।
कता हो रिसोर्ट चाहिँ? अनि ट्याक्सीले कहाँ छोडाएको?
ट्याक्सीले तलदेखि नै छोड्यो नि।
ए त बाटो हिलो रहेछ नि त।
बच्चा बच्चा भएर मैले यहाँबाट पनि गइसक्यो, यहाँबाट पनि गइसक्यो।
यता पनि गयो?
अँ
अनि कता रहेछ त खासमा?
कि त्यो तल पार्किङ लेखेको ठाउँै हो कि क्या हो? होइन नि, होइन?
लोकेसनले त नेप्सै पो देखाउँछ त अनि।
कसलाई सोध्ने होला?
उता पनि पुगेर आएको तिमीहरू?
अँ, यताबाट पनि गइसक्यो, यताबाट पनि गइसक्यो। यो माथि चाहिँ हो कि अझै माथि जस्तो छ? मान्छेहरू अझै जान्छ। अथवा त्यो त मच्छरले खाएर ट्याक्सीले त ऊ तलै छोडेको नि।
हाम्रो गाउँको बाटो नि यस्तै छ, योभन्दा पनि खतम छ।
त्यो तल चाहिँ पार्किङ हो होइन? तल त पार्किङ मात्रै लेखेको छ नि त।
कहाँ देखिनँ मैले त पार्किङ पनि। म त पर पुगेर फेरि फर्केर आएको हो त।
29को पार्क।
म त्यो सानो गल्ली थाहै भएन, पर पुगेपछि त फेरि हो र देखाउँछ बाटो त।
जङ्गल।
तपाईँहरू रिसोर्ट चाहिँ आउनुभयो हो? कता हो?
अँ, यता माथिको देखाउँछ। सबैजना त्यतै हिँडेको?
हामी त 3 जति कहाँ गइसक्यो।
यता होइन रहेछ।
होइन रहेछ।
3 बजिसक्यो, कता हो कता। बाइक फर्काउने पर्खिँदै गर्छ।
जाने गर न उनीहरूसँग बहिनीहरू म तल।
तर पनि माथि जानुहुन्छ। हिल लिएको भए त कामै लाग्दैन थिएछ नि। हिल कि हिल भन्छ, हिल कि हिल भन्छ के सर।
यहीँ फिल हुन्छ होइन त?
अँ, जुत्ता लिएर कम त मजा भइरहेछ हिँड्नु। यस्तोतिर मलाई थाहा छ क्या, हिल भरे लड्यो भने के हुन्छ भन्ने कुरा।
यहाँ त गाडी हाल्छ नि त।
हिल त
अलिकति मात्र अफरोड छ भन्थ्यो। ल हेर।
ल झोला बोक्नुपर्छ होला। चिज झोला भारी पुतुङ्गो पुतुङ्गो के के भन्छ पुतुङ्गो। झोला भारी सबै ए भान्जा बोक्नु जेसिबी टक्कै। अब पुरा बाटो बनिरहेछ। तारा पनि हिँड्यो।
तारा बहिनी यहाँ आयो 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 आयो।
त्यस्तोमा त भाँसिन्छ खुट्टा पनि आउँदैन, त्यस्तोमा त भाँसिन्छ नि भाइ। अँ, अफ रोडमा चलाउने त यस्तोमा त चिप्लिन्छ हाम्रो बाइक।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side.
हामी चाहिँ आइपुग्यौँ finally resort.
Sinking in the golden light, catching a breeze of
यस्तो रहेछ त,
ज्वाइँलाई trekking.
यस्तो पो रहेछ हौ दसैँ पिन्नु के रहेछ कति पुग्नुहुन्छ
29 resort and
खोज्दा खोज्दा।
हजुरहरूलाई स्वागत छ अरे क्या।
आमामामा, हिरोनी भन्दा कम छैन। यस्तो रहेछ ठाउँहरू।
तलबाट भ्यू देखिने होला नि त्यताबाट।
बुक गरेको छ कि ठाउँहरू?
यहाँबाट देखिँदो रहेछ नि त भ्यू। सर ल ए तेरिका
तर गर्मी
गर्मी पो रहेछ। के रहेछ त, आइपुग्नु भएन त हौ। यस्तो चाहिँ देखाउनु पर्छ तर
ए दामी,
यता भ्यू छ दर्शक यहाँ चाहिँ।
ए दामी काठमाडौँ भ्याली।
सल्लाह घाटी पनि रहेछ त पुरा सल्लाहहरू। अरे उत्तिस छ यो त, उत्तिस पो रहेछ यो त। उत्तिसहरू उत्तिस सबै म चिन्छु।
म चिन्दिनँ।
के रहेछ पर्खेको पर्खेको छौँ, खै आउनु हुँदैन त हौ। त्यस्तो लेदोमा त बाइकै छिर्दैन, यस्तो लेदो छ चिप्लो। टिकटक बनाउने एकछिनमा।
अँ
ए ज्वाइँ यहाँ के गरिरहनु भएको छ? ए मिना हेरिरहनु भएको छ।
ज्वाइँसँग
भाइ पो त मेरो त, के को ज्वाइँ भाइ, दाइ भन्नु पर्यो।
आमा यो के हो, यो के उडेको यो?
यो किराहरू हो, पिलेन हो, पिलेन पिलेन हो क्या, त्यहाँबाट जानु पिलेन।
ए होइन,
भान्साहरू कहाँ जानु? ऊ माथि आउँदै हुनुहुन्छ,
अब त्यो कुदेको कुदै गर्छ त्यो। अब
गल्नुहुन्छ होला एकछिनमा।
के खानेकुराहरू अर्डर गर्दै गरे भयो नि।
अँ अर्डर गर्दा हुन्छ। के घुम्ने
के खाने हो?
खाने घुम्ने त्यो घर भ्याउनु
हात चल्छ
म चाहिँ माथिबाट फर्केँ अनि तल आएर यताबाट बाटो खोजेको, धेरै पर पुग्नुपर्छ अरे। नारायणथानबाट उता कताबाट ढलाइ बाटो छ अरे, धेरै पर पुग्नुपर्छ। त्यही भएर म यहीँ बाइक त्यही रिसोर्टको पार्किङ रहेछ यहाँ, अनि त्यहाँ बाइक पार्किङ गरेर म चाहिँ अब ठ्याक्क लाएर जाँदैछु होइन। पार्किङ चाहिँ गरेर तर पार्किङ चाहिँ छ। समिताले फोन गरेछ, फेरि अघि यो बाटो निस्क्यो त्यो बाइकबाट हिँड्दै जानुपर्ने भयो, फेरि माथिबाट चाहिँ हिँड्दै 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 जानुपर्ने भयो। बाइक माथि फेरि राख्ने ठाउँ छैन नि त, त्यही भएर यहाँ राख्ने ठाउँ छ, त्यही भएर हो। ल हेर्दै गर्नु होला, पुगिसकेन होला ताराहरू समिताहरू चाहिँ। म चाहिँ खुबै उताबाट घुमेर आउँ भनेको छैन रहेछ बाटो, सो अब हिँडेरै जाँदैछु। आया
अहिले जाँदा पो ट्याक्सीमा आउँछ।
ऊ कसो चाहिँ टिकटक बनाउनु हुँदैछ, केला आउनु हुँदैछ, केला सब
भुँडी घटाउनु पर्यो भन्छ भुँडी हेर्नु पग्लाएको झन् त्यो सबै त्यहाँ राख्दा।
भुँडी घटाउनु
आइपुगिसकेको रहेछ त्यहीँ।
तपाईँ हे हे गरेर आउनु भयो अरे।
यहीँसम्म आउने छ नि अहिले भए त बाइक फेरि।
आउँछन्। के लाउनु भयो पहेँललाई?
माटो
गु जस्तो छ त।
माटो अघि कहाँ ए हेलमेटको माटो लागेछ।
यति छिटो है
कस्तो गर्मी यार,
तातो रहेछ यहाँ है।
घाम छ नि त, घाम लागिरहेको।
कि यता भित्र बस्ने हो क्या
को भाइ भित्र बस्ने हो भाउजू?
खै केरा सर के भन्छ
कि कटेजतिर जाने हो?
भाइ चाहिँ ऊ बाबासँग कटेजमा
मैले नि यहाँ तलबाट बोलाएको सुनेन यहाँ।
कटेजमा बस्ने ठाउँ छ होला नि त।
कि त
अन्त ट्याक्सीले के तान्थ्यो बिचरा त्यस्तोमा, फोर व्हिल गाडीलाई नै म समस्या।
त्यही माथि अर्को बाइकले बाटो माथि झन् खत्तम।
पसिन पसिन।
तिमीहरू के खाने हो?
अहिले त के खाने, चिसो चिसो खाँदै गरौँ होला नि, पानी ल्याइदिँदैन मलाई चाहिँ यहाँ। कता गयो वेटर सोइटर?
यति त साँच्चै मामा भन्छ।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire.
भान्जाले ब्याग बोक्नु भएको अरे मामाको। ए पानीमा पुरा पसेछ। भान्जाले बोक्नु भयो।
ल।
लु हिँड्नु त, आउनु है भान्जा, म तपाईँ खिच्छु ल।
भारी भयो, भारी भयो, भएन, सकेन, तान्यो।
ए सक्नु भएन। कटेजमा हामी बसिरहेछौँ अहिले चाहिँ। यस्तो न रमाइलो छ। सर्ट जाने।
लास्ट टाइम चाहिँ मुस्ताङ आलु र मोमो होला जस्तो
my chocolate favourite.
भाउजूलाई यस्तो मन पर्दैन सेक।
केमा त्यो?
बाबुको हो आउँछ।
होइन, बाबुको आउँछ, राखिदिनु।
मगाइदिनु न एउटा, उ त्यो भान्जाको जस्तो,
अब यसो गर्नु,
कस्तो चाहिँ
उ यस्तो
अर्डर पनि अर्को एउटा चक्लेट सेक थपिदिनु।
यो जस्तो
त्यसपछि केटाहरूलाई पिज्जा छैन रहेछ है, बर्गर र स्यान्डविच मात्रै रहेछ।
पिज्जा छैन, बर्गर र स्यान्डविच।
स्यान्डविचै खान्छ होला। के बर्गर खाने कि स्यान्डविच खाने?
चिज स्यान्डविच बनाइदिनु, बर्गर
चिज स्यान्डविच।
चिज स्यान्डविच गरिदिनु।
गरेर यो गीतले पछाडिको गीतले डिस्टर्ब गरिहाल्छ। त्यसो भने हामी चाहिँ ड्रोन आउँदैछ कि, अनि त्यही भएर
आयो।
गर्मीले रातै भइसक्यो।
आयो दाइ।
आयो आयो, लु खानु पर्यो अब चक्लेट सेक।
ल दर्शकवृन्द, हामी चाहिँ यहाँ अहिले बसे सरेका थियौँ अघि तल अर्को कटेरोमा, पर चाहिँ घामले अहिले चाहिँ ठिक्क त्यहाँ बस्ने खालको भएको छ नि।
सार चाहिँ हामीलाई जुएर
अनि यहाँ गीत बजिरहेछ क्या, त्यही भएर ब्याकग्राउन्डमा ठुलो स्वरले बोल्नुपर्छ, नत्र फेरि उताकोले थिच्छ। अनि भान्जाहरू चाहिँ कता डुल्नु जानुभयो थाहा छैन। पानी पर्ला पर्ला सन गर्दैछ होइन। मैले टोर्सटहरू पनि लिएँ, अहिलेसम्म चाहिँ ठिकठिकै छ। पानी पर्ला पर्ला जस्तो गर्दैछ, कतिको पानी पर्छ। यहाँ हाम्रो खाना आएको छैन अहिलेसम्म, खाजा यहाँ पेय पदार्थहरू मात्रै लिँदैछौँ। ल यता के खाएको समिताले? यो ज्वाइँको चाहिँ अब यो चाहिँ ठिक्क उहाँले स्कुटी ल्याउनु भएन आज, ड्राइभ गर्नु पर्दैन।
हाम्रो त यही हो सदाबार।
ए पिपु
समिता र मेरो चाहिँ एउटै एउटै। ए आयो ल,
फेरि समिता।
टिस्यु पेपर पनि ल्याइदिनु ल भाइ, एउटा छैन रहेछ कि। के के आयो? ए यस्तो मगाएछ नि त नि।
के अरे
ए स्यान्डविचहरू रहेछन् होइन। यो के हो? यो
टेम्पोरा नि आएछ।
खतरा रहेछ त यार।
मुस्ताङ आलु भनेको थियो।
ए एकैछिन भइहाल्छ।
अनि सुन्नु न,
बजार खत्तम भयो के? खत्तम भयो। फ्रेन्च फ्राई खाइदिउँ त पहिला सुरुमा, ट्याक्क लाएर चाख्दिउँ न।
भेज टेम्पुरा,
के अरे ज्वाइँ?
भेज टेम्पुरा।
हाम्रो घरमा सिमी भयो भने खेर जान्छ है ज्वाइँ, कुहिएर जान्छ।
तरले त भेजिटेबलै खाँदैन,
अँ हे तेरि कपिराइट हान्ने भयो आज, हे तेरि के साह्रो हो न। कौली रहेछ। अनि यो के हो यो? गाजर।
सबै भेज।
भेज आइटम गयो चाहिँ।
आऊ बेबी आऊ,
ओ
हात धोयो?
यस्तोबाट यस्तो बन्छ मिठो चिज। कपिराइट आउँछ होला हौ।
पनिर पनिर पनि रहेछ त नि ज्वाइँ।
अँ यो
पनिर पो भेटाएन मैले त।
भेज
अचार उयो चोप्नु मिल्दैन ज्वाइँ, अलिक त तान्नु नि।
मैले चाख्छु त।
कौली हो, खाउ न भेजिटेबल।
हामीले यस्तो गाउँमा बनाउनु पर्छ।
ओहो गीत बजेर पो खत्तम भयो त यार। मोमो पनि आएछ। के मोमो मगाएको यो? हो।
पनिर खाउनु
त्यतै राखिदिनु। ए डाँसले टोक्दो रहेछ यहाँ त।
आउँछ नि।
ओहो माथि नै जाउँ क्या हो?
मस्ती टोक्दो रहेछ।
रोकिदिन्छु, रोकिदिन्छु।
ल्याइदिनु नि है।
अब पिलिलिली स्ट्यान्ड ल्याएको भने खिच्नु हुन्थ्यो।
हुन्थ्यो नि, स्ट्यान्ड ल्याइएन।
रमाइलो। म त हातले हाल्नु पर्छ। ए हात
को कसलाई सेयर गर्नुपर्छ, को कसलाई मोमो खाने हो?
तपाईँहरू यहाँ छ त।
ज्वाइँलाई त्यो मात्रै।
म दुईतिरैबाट खान्छु, ठिकै भएछ।
ए मोमो पनि खानु है ज्वाइँ, म धेरै यता पनि खानु उता पनि खानु।
त्यही त दुईतिरैबाट खान्छु, ठिकै भयो।
अन्ना चाहिँ लु सुनको तारा झारिदियो भन्दैछ, तारा यहाँ मोमो खाँदैछ माथि। अब कबिरा ढाने भइगयो नि। ल झऱ्यो उसको जुस जति फुटेको थिएछ सबै झऱ्यो, लुगामा लाग्छ है, जुसी जसी झरेको नि।
फुटिगएको
म पनि चम्चाले खानुपर्ने रहेछ।
मोमो चाहिँ कस्तो छ?
ओहो ओहो गीत आयो, गीत आयो यार, गीत आयो, तनाव हो यार, गीतले तनाव दियो नि हो।
ए हो त नि है,
त्यही भएर भोक लागेको रहेछ भन्नु न।
त्यस्तै लाग्यो।
यो भेज आइटम चाहिँ खाउँ न, भेज आइटम
यस्तो यस्तो ठाउँमा खानेकुरा चाहिँ
कि यसो भेज टेम्पुरा खाऊ न।
मिठो माछा जस्तै भएछ रोस्ट,
कम
आलु काउली
खानै बिर्सेछ।
खुट्टा खाइहाल्छ नि।
यसरी खानुपर्छ धेरै राजा।
लुगामा लाग्छ।
एउटा कस्तो चिज बनाइदिएको छु मैले। सुसेला लागेको थियो होला।
ठुलो यसले साथी भेटा होला।
सब रातो हुने गरी खेलिरहेको। यतापट्टि मेरो गीत बजिरह, यतापट्टि मेरो गीत बजिरह, यता ज्वाइँको गीत बजिरह।
हो ल यो आयो नयाँ आइटम, के हो यो? खै
पोर्क चप रे, पोर्क चप।
पोर्क चप अरे, तर दुई चोक्टा मात्रै रहेछ पोर्क चाहिँ, केले काटेर खानु अब यार यो ठुलो
त्यो चाहिँ
मसिनो। यो चाहिँ फेरि के हो? Fish chop. Fees chop चाहिँ बरु भाँचिँदो रहेछ यी। पोर्क हो यो चाहिँ।
मासै मासु भइसक्यो, त्यही पनि खानु छोडिन्न।
विनायक कङकङ गीत बजाएर यहाँ अब
मिठो र मिठो है, मिठो चाहिँ मिठो कस्तो छोरे।
थोरै भएरै मिठो भएको क्या यो, खासमा थोरै भएरै मिठो भएको हो यो। समिता खानमा रे। ल पोर्क चप अरे यो चाहिँ, पोर्क चप आलु चप भने जस्तै थोरै भएर मिठो भएको होला। माछा भान्जालाई दिने।
ए यो पनि मिठो पो रहेछ, मिठै रहेछ।
मेरो छ क्या माछा हो नि त। अब यो काउली, काउली खाउँ है दर्शक पनि, काउली
यसो खाऊ न तिमी त।
के भयो भान्जा?
अब उसले त त्यस्तो खान्छ। जालोमा हिँड्दै बाटो भरे
ल यो चाहिँ मुस्ताङ आलु है दर्शक बिनहरू, मुस्ताङ आलु अरे यस्तो चाहिँ यो रोस्ट गरेर खै के के साँधेर ल्याएर रहेछ होइन।
मुस्ताङ आलु
मुस्ताङ आलु सेलेक्ट गरेको
अनि यो गाउँ।
मुस्ताङ आलु खाऊ हो बुढी,
बुढी बुढी तारा खाऊ भन्नुहुन्छ।
बुढी अरे म
मुस्ताङ आलु यो चाहिँ।
लास्ट टाइम भाइ बेसी।
अहिले
दर्शक बिनहरू, अब हामीहरू चाहिँ घर जान आँटेको, खाइसक्यौँ खाजाहरू पनि एकदमै रमाइलो भयो। त्यो ठाउँ चाहिँ एकदमै रमाइलो रहेछ, फर्स्ट टाइम गएको तारा बहिनीहरूसँग घुम्नको लागि चाहिँ। अनि स्पेसली भाइ र बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद यो ठाउँ ल्याइदिनु भएकोमा, एकदमै रमाइलो रहेछ, सोचे भन्दा पनि एकदमै रमाइलो भयो। तपाईँलाई चाहिँ राम्रै लाग्यो होला दर्शकबिनहरूलाई चाहिँ यो ठाउँ, तपाईँहरू पनि आउन सक्नुहुनेछ। स्पोन्सर चाहिँ गरेको होइन, त्यतिकै भनिदिएको हो। भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि नयाँ भिडियो ल्याउने नै छौँ। अनि सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला हाम्रो च्यानललाई। भन्दै आजलाई चाहिँ बाई बाई, नमस्ते। दर्शकबिनहरू हामीहरू चाहिँ जाँदैछौँ, झर्दैछौँ भनौँ न, ओह्रालो
बाटो
खाएर। हिलो छ पुरा हाम्रो गाउँको जस्तो रहेछ दर्शकबिनहरू। तारा बहिनी हिँड्नु भएको छ तल जुवाइँ भान्साहरू, यस्तो चाहिँ बाटो।
धन्न धन्न निक्लिनेछ बाइकहरू पनि मरेर निस्किँदो रहेछ। चिप्लो छ कि बेसी पानी परेर यता मरिमरि हेर्नु न बाइकको हालत मरिमरि निक्लिन्छ।
खिचे खिचे गरे।
अँ।